नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2022 साल साउन 11 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -18.44 को गिरावटसँगै 2964.20मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने -0.61% घटेको छ। आज दिनभरिको कारोबारबाट 61वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 186वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा समता, टिटिएल, सानवी, एलबिएल र एलयुके रहेका छन्। त्यसैगरी टप लुजर कम्पनीहरूमा एनएबिबिसी, एनआइसिएडी, आरएजिसिएल, एनआइसिएडी A2 र बिपिसिएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरूमा शिवम, एनजिपिएल, एनआरआइसी, केपिसिएल र जिबिएल रहेका छन् भने टप भोल्युममा हेर्ने हो भने एलएलपिओ, एकेपिएल, एनजिपिएल, शिवम र सेल रहेका छन्। त्यसैगरी टप ट्रान्जिसनमा हेर्ने हो भने शिवम, एकेपिएल, एनजिपिएल, एचआरएल र एसडिएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 26 अर्ब 57 करोड 74 लाख 38 हजार 237.51 को टोटल टर्नओभर आएको छ भने 5 करोड 86 लाख 53 हजार 762 टोटल सेयर ट्रेड भएका छन् भने 2,03,658 टोटल ट्रान्जेक्सन भएका छन् भने 332वटा कम्पनीको कारोबार भएको। आज दिनभरिको कारोबारबाट 5वटा इन्डेक्सहरू हरियाली छाएको रहेछ भने सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्कमा र म्यानुफ्याक्चरिङमा रहेको छ र सबैभन्दा धेरै घट्नेमा पनि फाइनेन्स सेक्टर, होटल सेक्टर यस्तै गरेर रहेका छन्। आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त नेप्सेमा चार्ट हामीले क्यान्डल एनालाइज गर्नेछौँ। अहिले भर्खरै हेर्ने हो भने हामी त्यति डराउनु पर्ने स्थितिमा छैनौँ, किन भन्दा यो ठाउँमा पनि एउटा रेस्टिङ गरेर एउटा क्यान्डल त्यस्तै बनेको थियो भने यो ठाउँमा पनि गएर त्यस्तै बनेको थियो अथवा यहाँसम्म राख्ने हो भने एउटा क्लोजिङ भने यतिमा करेक्सन हुनु र यतिमा चाहिँ आउनु स्वाभाविक हो। अब यसलाई किन भन्दा अल टाइम हाई यही नजिकै भएको अवस्था छ। अल टाइम हाई हेर्नुहुन्छ भने यहाँ नजिकै भएको अवस्था छ यो भने त्योभन्दा अगाडिको चाहिँ हाईलाई कट्नको लागि एउटा चाहिँ प्रेस त चाहियो। त्यसको लागि पनि अहिले त्यस्तो नेगेटिभ न्युज आएर केही छैन। अहिले यो घटेको भनेको सामान्य प्रफिट बुक नै हो। तर यत्रो बढिसकेपछि यो ठाउँमा आइसकेपछि एउटा यो ठाउँमा जाँदा धेरै आउँछ भन्ने भएर मान्छेहरूले यही ठाउँबाट एउटा गरेका छन् र यो ठाउँमा आयो भने यसरी चाहिँ बजार बढ्नेछ, यसरी हामीले आकलन गर्नुपर्छ। अब त्यस्तै डर आएर अब अहिले चाहिँ यो ठाउँमा नपुगेर यो ठाउँसम्मै आयो, ल एउटा ठाउँबाटै आएको छ, त्यही भएर त्यति डराउन पर्छ भन्ने जस्तो देखिँदैन। त्यही भएर यहाँसम्मलाई हामीले 2901सम्म त्यस्तो डराउनै पर्छ भन्नु छैन। जहाँसम्म यहाँसम्म नआउला, यसको हाईलाई नै, यसको हाई छ, यो हाईलाई यो लाइनलाई नै यसले भ्यालिड गर्न सक्छ। जहाँसम्म भोलि आएर हेऱ्यो भने 2930सम्म हामीले यसलाई लाइनलाई हेरौँ। यो एउटा स्विम यहाँसम्म आयो र छिटो आएर फर्क्यो भने राम्रो, होइन भने भोलिबाटै फर्कियो, योभन्दा माथि जहाँबाट फर्किए पनि बजारलाई राम्रो हो। त्यस्तो डराउनै पर्ने त्यस्तो केही पनि छैन। मैले हिजोको एउटा भिडियो पनि हालेको थिएँ तपाईँलाई, ट्रेन्ड 100% बुल छ, बुलिस ट्रेन्ड भएको हुनाले यो प्रफिट बुक आउनु सर्ट टर्ममा त्यति डराउनु पर्छ छैन। यत्रो बढेको अवस्था पनि छ। बजारले एउटा 16%को गेन गरिसकेको अवस्था छ, त्यही भएर यो एउटा प्रफिट बुक आउनु त्यति ठुलो कुरो मान्नु पर्दैन। तर धेरै चाहिँ त्यस्तो घट्ने, एग्रेसिभ घट्ने जस्तो त त्यस्तो केही पनि अहिलेसम्म देखिएको छैन। अब आजको कारोबारबाट हेर्ने हो भने 3 दिन लगातार प्रफिट बुक भएको छ। अब भोलिको कारोबारबाट उस्तै पर्यो भने ग्रिन क्यान्डल यहीँ बनेर रिभर्स हुन पनि पायो, होइन भने यो रेड र अन्तिम भनेको यो एरियालाई चाहिँ हामीले वाच गर्न पर्यो। अरू त्यस्तो केही डराउन पर्ने छैन। प्रफिट भएका सेक्टर वाइज अब सेक्टर रोटेट हुने, अब त्यो आफ्ना कम्पनीहरू गोडमेल गर्ने र कस्ता कम्पनीलाई हामीले किन्ने, कस्ता कम्पनीहरूलाई हामीले गोडमेल गर्ने त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यो सँगै अब हामीले आज सेक्टरहरू हेऱ्यो भने सबैभन्दा धेरै फाइनेन्स घटेको देखियो। फाइनेन्सले हेर्ने हो भने अहिले भर्खरै यही एरियामा रिजेक्सन गरेको थियो, फेरि यही एरियामा आएर फेरि रिजेक्सन गरेको छ। अनि भोलि जहाँसम्म फाइनेन्स एउटा फर्किन्छ कि भन्ने जस्तो ठाउँ छ, नत्र यो धेरै भनेको यही एरिया यो रातो लाइनभन्दा तल नआउला। अब होटेल हेर्नुहुन्छ भने होटेलले टोटल्ली अब यो एरियासम्म यो ब्रेक गर्नलाई पनि यसले ब्रेकआउट त भयो यसको, तर यो एरियामा फेरि रिटेस्ट गरेर ब्रेकआउट गरेर रिटेस्ट गरेको अवस्था छ। त्यही भएर त्यति डराउनु पर्ने केही पनि देखिएको छैन, यो ब्रेकआउट रिटेस्ट हो। त्यही भएर होटल सेक्टर ठिकै छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्टले पनि टोटल आज सेल देखाएको छ। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरले पनि सेल देखाएको छ। हाइड्रोले पनि हेर्नुहुन्छ भने अझ 50% भन्दा तल आएर क्लोज भएको अवस्था छ। यसको पनि एउटा सेल क्यान्डलै देखाएकै छ आज सिङ्गल क्यान्डलमा हेर्नुहुन्छ भने। अदर्स इन्डस्ट्रीले पनि सेल देखाएको छ। ब्याङ्किङले त टोटल देखायो, नन लाइफले पनि देखाएको छ। नन लाइफ पनि तिनवटा लगातार रेड बनेको हुनाले अब यो पनि एउटा यो एरियाबाट फर्किन्छ कि भन्ने एउटा नन लाइफको देखिन्छ। त्यस्तै अब ट्रेडिङ हेर्नुहुन्छ भने आज बिबिसीले बजार चाहिँ एउटा फर्काउने प्रयास गरेको थियो, तर त्यो सस्टेन भएन। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कबाट सेलिङ आए पनि यो त्यति तल घट्नलाई त्यति मानेको छैन, रिजेक्सन हुन मानेन। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने टोटल्ली अब सेलिङ धेरै दबाब आयो, नेप्सेमै आइसकेपछि होइन, तर योभन्दा धेरै नघट्नुपर्छ, नघट्ला भनेको थियौँ। अब भोलि यदि बजार पोजिटिभ भयो भने यही सेक्टरले नै लिड गर्छ कि भन्ने देखिएको छ। यदि योबाट चाहिँ त्यस्तो सेलै आएछ भने पनि यो एरियाभन्दा धेरै तल आउँदैन भने आउँदैन होला। म्युचुअल फन्डको हेर्नुहुन्छ भने हामीले त टोटल्ली म्युचुअल फन्डबाट हामी आउट भइसकेको अवस्था। र माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सले अब एउटा जुन तल घट्न मानेकै छैन, यो दुई ठाउँमा आएर फेरि आज पनि रिभर्स जस्तो हुन्छ। मान्छेहरू सेलिङ गर्न त्यति छैनन्, सकेसम्म बढेकै अवस्थामा बढेरै गर्न छ। माइक्रो फाइनेन्सको चाहिँ स्ट्रङ चार्ट देखिएको छ अहिलेलाई। जबसम्म यसको 50% भन्दा माथि रहिरहन्छ, यो एरियाभन्दा माथि रहिरहन्छ, त्यो स्ट्रङ नै हामीले मान्नुपर्छ। आज सबै गर्दाखेरि सेलिङ प्रेसर त्यस्तो देखिए पनि कुनै बेला योभन्दालाई हाई जान लागेको हो। यसै गरेर समग्रमा बजारहरू नेगेटिभ बन्न मिल्दैन, अब पोजिटिभमा चाहिँ एउटा प्रफिट बुक आउनुपर्छ। बजार हेल्थी पनि हुन्छ, यत्रो बढिसकेपछि बजार घट्दै बढ्दै घट्दै बजार गयो भने हामी हिजोको हामीले सामान्य रूपबाट तपाईँहरूले सामान्य केही पनि जान्नुभयो छैन भने पनि तपाईँले पहिलाको घटाइ कहाँसम्म छ भनेर तपाईँले तान्नुभयो भने माथिबाट एउटा फिबोनाची तान्नुभयो भने तपाईँ नर्मल्ली रूपबाट हेर्नुभयो भने पनि कोही कसैलाई नसोधिकन गर्नुभयो भने पनि 1.6मा तपाईँ यहाँसम्म बजार पुग्ने देखिन्छ। यो भनेको पनि 3146 भनेपछि यो 3146सम्म चाहिँ बजार पुग्छ, हामी डराउनु पर्छ भन्ने एउटा देखिँदै देखिँदैन। एउटा सर्ट टर्म हेर्नुहुन्छ भने यदि त्योभन्दा यो 3100 बसी यो हाम्रो यो 3200को जुन लेभल हामीले भनेको छौँ यो एरियामा चाहिँ यति नआउला। यो एरियामा रिजेक्सन आइसकेपछि बल्ल त्यसपछि 2.7को 3400 ल 3500को एरियामा जाने देखिएको छ अहिलेलाई एकदम छोटो समयमा। र एउटा प्रफिट बुक आए पनि अब अहिले हेर्ने हो भने 2930 नै फिबोनाचीले देखाएको छ रेजिस्टेन्स। धेरै घट्ने भनेको योभन्दा तल घट्दैन भन्ने देखाइराखेको अवस्था छ। त्यही भएर तपाईँहरूले योभन्दा माथिबाटै फर्किन पनि सक्छ। त्यही भएर तपाईँहरूले त्यति सेल पेनी भने प्रफिट बुक गर्नुहोस् बिस्तारै, त्यस्तो एग्रेसिभ गर्नुपर्छ भन्ने देखिँदैन, किनभने आफूले बेचेको कम्पनी भोलि त्योभन्दा महँगोमा गएर किन्न पर्ने स्थिति भयो भने छैन। तर बढी धेरै प्रफिट भएको धेरै गेन छ भने त्यसमा करेक्सन आउन सक्छ, त्यही अनुसारले तपाईँहरूले हेर्नुहोला। आज साथीले भन्दै हुनुहुन्छ बिडिसी कस्तो छ सर, किन लिन मिल्छ भन्नुभएको छ। बिडिसी एकदम आज इन्ट्री हुने दिनै हो, सही ठाउँमा हुन्छ। रिभर्स क्यान्डल पनि बनेको छ एउटा। भर्खरै हेर्नुहुन्छ भने यो ठाउँमा आएर डिमान्ड जोनमा आएर दिएको छ। अब यसको टार्गेट सेट गर्नुहुन्छ भने पहिलो टार्गेट चाहिँ 867 देखिए पनि यो अहिले हेर्ने भने 950सम्म पुग्ने जस्तो एउटा बिडिसी देखिएको। केपिसिएल भन्नुभयो, केपिसिएलको आजको भोल्युम हेर्नु एकदमै एग्रेसिभ भोल्युम आएको छ। अब 58 नम्बर ब्रोकरले 10 लाख बेचेर 6 लाख किनेको छ, समथिङ कति किनेको देखिएको छ। अब यो ब्रोकरको कुन इन्टेन्सनले कसरी गर्यो भन्ने हुन्छ, तर अहिले भर्खरै हेर्ने हो भने त बजार पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ भन्नु छैन, किन ब्रेकआउट गरेर माथि गएर बसेको। यसको टार्गेट हेर्नुहुन्छ भने त यो ठाउँमा एउटा रेजिस्टेन्स देखियो, होइन भने त्यसपछि यो एरियासम्म हो। यो एरियाबाट सेल यदि भोलिबाट यो ब्रेकआउट गर्छ भने 819सम्म चाहिँ जान सक्छ, तर बजारको हल्लाले 1000 पुग्छ भने पनि एउटा चार्टले त्यो देखाउँदैन। त्यसै गरेर एफएमडिबिएल भन्नुहुन्छ, एफएमडिबिएल पनि एउटा स्ट्रङ चार्ट बनाएको छ। जुन ठाउँमा आएर यो हेर्नुहुन्छ भने यो ठाउँमा आएर बजार चाहिँ घट्न मानेकै छैन। माइक्रोका कुनै पनि स्टकहरू त्यस्तो तल घट्न मानेका छैनन्, किनभने यसको गुड न्युज पनि अझ आउन बाँकी भएको र अरू पनि रिपोर्टहरू पनि सबै प्रायः आएका रिपोर्टहरू पोजिटिभ नै रिपोर्ट आइरहेको अवस्था छ। त्यही भएर यो पनि यसको पनि टार्गेट हामीले यहाँसम्म राखिन्छ।
१२५२ सम्म पुग्न सक्छ कि भन्ने एउटा एनालाइसिस गर्न सकिन्छ अहिलेलाई। त्यसै गरेर जीबीएल भन्नुभएको छ। जीबीएलले पनि लगातार तेस्रो दिन दुईटा सर्किट प्लस आजको हेर्नुहुन्छ भने झन्डै ६.५ अङ्कको आएको छ। यो अब अल टाइम हाईमा प्रवेशको लागि आज देखिएको छ। अल टाइम हाईलाई यदि भोलि यो एरियालाई ब्रेकआउट गर्छ, जहाँसम्म आजको यसको बाइङ ब्रोकर वाइज हेरेर हेर्ने हो भने भोलि यसलाई अल टाइम हाईमा जाने देखिएको छ। राम्रो छ यसलाई। तपाईँ यदि भोलि यसलाई ब्रेकआउट राम्रोसँग ब्रेकआउट गर्यो भने त्यसपछि यसलाई तपाईँले ब्रेक इभनमा बाई गर्न चाहनेले भोलि बाई गर्न सक्नुहुन्छ। स्ट्रङ देखिएको छ, किन माराबाजुमाथि अर्को माराबाजु, त्यसपछि फेरि 7% को क्यान्डल भनेको सबै सेलरहरूको सबै किताहरू सबै एउटै अपरेटरले लिएको जस्तो देखिएको छ क्यान्डलको चार्टबाट हेर्ने हो भने। अब त्यसलाई चाहिँ ब्रोकर वाइज हामी उता गएर हेर्ने हो भने यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र तपाईलाई कुनै पनि स्टकहरू जान्नको लागि, कुनै पनि आफूसित भएका स्टकहरूको कसरी कतिखेर बेच्ने भन्ने सिक्नको लागि छ भने साँझ 9 बजे वाट्सएपमा सम्पर्क गर्नुहोला। मोबाइल नम्बर मेरो युट्युब च्यानलमै दिएको छ, मेरो ब्यानरमा हेर्नु भने त्यही छ। त्यस नम्बरलाई चाहिँ तपाईले सेभ गरेर हेर्नुभयो भने, त्यहाँ आउनुभयो भने तपाईलाई सहयोगको लागि बिना शुल्क त्यहाँ गरिन्छ। र त्यहाँ आउँदाखेरि मेरो युट्युब च्यानल छ, स्टक मार्केट अफिसियल पेज छ, त्यसलाई सब्सक्राइब गरेर त्यहाँ नम्बर दिएको पनि छ, त्यसलाई गरेर भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र वार्निङको लागि कुनै पनि मैले अहिलेसम्म गरेका स्टकहरूको मैले एउटा एनालाइसिस गरेको कुरालाई एउटा आधार मानेर सो अध्ययन गरेर मात्र किन्नु होला। सेयर मार्केट जोखिमको क्षेत्र हो भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।